यतिबेला इजरायली सडकहरूमा युद्ध रोकेर बन्धक रिहाईका लागि सम्झौता गर्नुपर्ने दबावसहित आफ्नै देशका लाखौं जनता र विपक्षी नेता सडकमा उत्रिएका छन्। नागरिकहरूको यो दबावले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि निकै ठूलो सङ्कट आइपरिरहेको छ। गाजापट्टीबाट हमासलाई सधैँका लागि समाप्त पार्ने अभियानसहित आक्रामक युद्ध सुरु गरेका प्रधानमन्त्री नेतान्याहुले अब यो अन्तिम घडीको निकै कठोर समयको सामना गर्नुपर्ने भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विगत 76 वर्षदेखि चल्दै आएको इजरायल प्यालेस्टाइन युद्ध कुन अवस्थामा पुग्दैछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा अहिलेसम्म प्यालेस्टाइनका लागि लड्ने तीनवटा सबैभन्दा प्रमुख सङ्गठनहरू थिए लेबनानको हिजबुल्लाह, गाजाको हमास र वेस्ट बैंकको अल अक्सा मार्टिस ब्रिगेड। तर अहिले इजरायलले यी तीनवटै सङ्गठनलाई लगभग निर्मूल पारिसकेको छ। सन् 2024 अगस्त 25मा बिहान 5 बजे इजरायलले 100 फाइटर जेटद्वारा दक्षिणी लेबनानमा हवाई आक्रमण गर्यो। त्यसबाट लेबनानको दक्षिणी क्षेत्र पूर्ण रूपमा नष्ट भयो। हिजबुल्लाहले आफूमाथि ठूलो आक्रमण गर्ने सूचना पाएकाले इजरायलले त्योभन्दा पहिले नै उसका लन्च साइट नष्ट पार्यो। त्यसको आधा घण्टापछि लेबनानले पनि बदला लिन इजरायलमाथि 300 क्षेप्यास्त्र प्रहार गर्यो। तर इजरायलको प्रतिरक्षा प्रणालीले ती सबै मिसाइल ध्वस्त पार्यो। इजरायलले आक्रमण सुरु गरेको 4 घण्टामा हिजबुल्लाहले एक हिसाबले हार स्वीकार गर्यो र विज्ञप्ति जारी गर्दै आफ्नो आक्रमण रोकिएको जानकारी गरायो। उता हिजबुल्लाहमाथि लामो समयसम्म आक्रमण गर्ने सोचले 48 घण्टाका लागि देशमा सङ्कटकाल लगाएको इजरायलले 7 घण्टामै फिर्ता लियो। यसको अर्थ के हो भने 7 घण्टाभित्र इजरायलले आफ्नो काम तमाम पारिसकेको थियो। वास्तवमा इजरायलले हिजबुल्लाहका प्रत्येक क्षेप्यास्त्रलाई एक एक गरी काउन्टर गरेको थियो। उसका जीपीएस प्रणाली नै अवरुद्ध पारेको थियो। हिजबुल्लाहका लगभग सबै मिसाइल जीपीएस गाइडेड थिए। त्यसैले इजरायलको आइरन डोम प्रणालीले त्यसलाई हावामै नष्ट पारेको थियो। त्यसबाहेक इजरायलले हिजबुल्लाहका हवाई अड्डा पत्ता लगाएर ती सबै ध्वस्त पारिदियो। त्योभन्दा पहिला सन् 2024 जुलाई 30मा हिजबुल्लाहका प्रमुख नेता फुवाद सुकरलाई इजरायलले लेबनानको राजधानी बेरुतस्थित आफ्नै घरमा हवाई हमला गरेर मारेको थियो। त्यसपछि सङ्गठनको दिमाग पनि सकियो र सङ्गठन पनि समाप्त भयो। यसको मतलब इजरायलको एउटा शत्रु समाप्त भयो। अब चर्चा गरौँ उसको दोस्रो शत्रुको, जुन वेस्ट बैंकको अल अक्सा मार्टिज ब्रिगेड हो। प्यालेस्टाइनको पश्चिम क्षेत्रमा फतेह नामक एउटा राजनैतिक दल छ। तर यो राजनीतिक दलको एउटा विद्रोही सङ्गठन पनि छ जसको नाम अल अक्सा मार्टिज ब्रिगेड हो। यो सङ्गठनको उद्देश्य पनि एउटै छ र त्यो भनेको इजरायललाई विश्वको नक्साबाट मेटाउने। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले अल अक्साका 3700 सदस्यलाई गिरफ्तार गरेको थियो। अर्को महत्त्वपूर्ण कुरा के हो भने इजरायलले यो सङ्गठनका संस्थापक तथा प्रमुख खलिल अल मग्दालाई नै मारेको थियो। वास्तवमा उनी सन् 2024 अगस्त 21मा आफ्ना भाइ मनिर अल मग्दालाई भेट्न लेबनान गएका थिए। जब उनी आफ्नो देश फर्किन लागेका थिए तब इजरायलले हवाई आक्रमण गरेर उनको कार नै उडाइदियो। यो सङ्गठनले विगतमा पनि इजरायलमाथि धेरै पटक हमला गरेको थियो। त्यसैले इजरायलले मूलत खलिललाई मारेर अर्को शत्रुलाई आफ्नो बाटोबाट हटायो। इजरायलको तेस्रो शत्रु हमासको कथा भने निकै रोचक छ। गाजा स्ट्रिपमा धेरै आम नागरिक बस्छन्। हमास तिनै नागरिकहरूलाई मानव ढालका रूपमा प्रयोग गरेर बङ्करमा लुक्ने गर्दथे। त्यसैले हमासलाई समाप्त पार्नका लागि इजरायलले हवाई आक्रमणको सट्टा जमिनी आक्रमण गर्यो। अक्टोबर 7को आक्रमणपछि इजरायल पहिलो पटक उत्तरी गाजाबाट प्रवेश गर्यो र जमिनी आक्रमण गर्दै रफाहसम्म पुग्यो। रफाहसम्म पुग्न इजरायललाई 7 महिना लाग्यो। इजरायलले विगत 7 महिनादेखि सिङ्गो प्यालेस्टाइनमा लगातार आक्रमण गरिरहेको थियो। त्यहाँ हजारौंको सङ्ख्यामा आम नागरिक मारिएका थिए। तर इजरायलका लागि रफाह धेरै महत्त्वपूर्ण छ, किनकि हमासले आफ्ना धेरैजसो गतिविधि त्यहीँबाट सञ्चालन गर्दछ। यो एक हिसाबले हमासको राजधानी हो, जहाँ उसको मुख्यालय रहेको छ। यही सहरमा हमासका हतियार बनाउने कारखाना रहेका छन्। त्यहाँ हमासले धेरै टनेल बनाएका छन्, जहाँ हतियार भण्डारण गर्नुका साथै वितरण गर्ने गरिन्छ। रफाह क्षेत्र रणनीतिक रूपले धेरै महत्त्वपूर्ण स्थान हो।
यसलाई रफाह क्रसिङ भनिन्छ, किनकि यही क्षेत्रबाट प्यालेस्टाइन विश्वव्यापी रूपमा जोडिएको छ। त्यसैले हमासका सबै अवैध हतियार र गोलाबारुद तथा हतियार आपूर्ति पनि यहीँबाट हुन्छ। यसका साथै विदेशी सहायता, खाना र चिकित्सा सामग्री पनि यही क्षेत्रबाट आपूर्ति हुन्छ। त्यसैले रफाहलाई बचाउनु हमासका लागि धेरै महत्त्वपूर्ण थियो, किनकि रफाहको अन्त्य भनेको हमासको अन्त्य थियो। त्यसैले इजरायलले रफाहलाई घेरेपछि हमासले तुरुन्तै अमेरिका गएर शान्ति सन्धि गर्ने प्रस्ताव राख्यो। तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। पछिल्लो 7 महिनादेखि इजरायलले गाजामा हमला गरिरहेको थियो र अन्ततः मे 29मा इजरायलले रफाहलाई पनि नियन्त्रणमा लियो र आजसम्म पनि रफाह इजरायलकै कब्जामा छ। त्यसपछि सन् 2024 जुलाई 31मा इजरायलले इरानमा रहेका हमास प्रमुख इस्माइल हानियाको पनि हत्या गर्यो। यदि हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने इजरायलले आफ्ना सबै प्रमुख शत्रुहरूलाई सफलतापूर्वक ठेगान लगाइसकेको छ, किनकि उसका लागि सबैभन्दा ठूलो खतरा यी तीन देशका विद्रोही सङ्गठनहरू नै थिए। यसरी इजरायलले आफ्नो अस्तित्वलाई विश्वबाट मेटाउन चाहने तीनवटा सबैभन्दा ठूला खतरा पन्छाएको छ। यसबाहेक यमनको विद्रोही समूह हुथी पनि इजरायलको रगतको प्यासी छ। हालैका आक्रमणपछि हुथीले इजरायललाई धम्की दिँदै धेरै ठूलो आक्रमण गर्ने चेतावनी दिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै विद्रोही सङ्गठनहरूका लागि पैसा इरानबाट आउँछ। इरानको सरकारले नै इजरायल विरोधी आक्रमणमा लगानी गर्ने गर्दछ, विभिन्न देशहरूमा विद्रोही सङ्गठन जन्माउने गर्छ र तिनीहरूलाई आश्रय दिने गर्दछ, ताकि इजरायलसँग लड्नका लागि धेरैभन्दा धेरै इजरायल विरोधी मोर्चा विकसित गर्न सकियोस्। तर यति हुँदाहुँदै पनि इजरायलले आफ्ना विरोधीहरूलाई छानी छानी समाप्त पारिरहेको छ, जसका लागि अमेरिकाले उसलाई आँखा चिम्लेर सहयोग र समर्थन गर्दै आएको छ। मारिए हमासका बन्धक। इजरायली सेनाले गाजाको रफाह सहरमा एउटा सुरुङमा फेला परेका 6वटा शव सन् 2023 अक्टोबर 7मा हमासले आक्रमण गर्दा बन्धक बनाएकाहरूको रहेको जनाएको छ। सेनाले शव फेला पारेका बन्धकहरूको नाम सार्वजनिक गर्दै त्यसमध्ये 5 जना इजरायली नागरिक रहेको उल्लेख गरेको छ। आइतबार बिहान जारी गरिएको विज्ञप्तिमा इजरायल डिफेन्स फोर्सेस अर्थात् आइडिएफले ती शवहरू इजरायली भूभागमा फिर्ता गरिएको जनाएको छ। उनीहरू सबैलाई अक्टोबर 7मा बन्धक बनाइएको थियो र हमासले गाजा स्ट्रिपमा हत्या गरेको थियो। हो, इजरायलले अहिलेसम्म प्यालेस्टाइनका लागि लड्ने तीनवटा सबैभन्दा प्रमुख सङ्गठनहरू लेबनानको हिजबुल्लाह, गाजाको हमास र वेस्ट बैंकको अल अक्सा मार्टिस ब्रिगेड यी तीनवटै सङ्गठनलाई लगभग निर्मूल पारिसकेको अवस्था छ। उसले सन् 2024 जुलाई 30मा हिजबुल्लाहका प्रमुख नेता फुआद सुकरलाई लेबनानको राजधानी बेरुत स्थित आफ्नै घरमा हवाई हमला गरेर मार्यो। यता फ्री प्यालेस्टाइन चाहने वेस्ट बैंकको अल अक्सा मार्टिस ब्रिगेडका प्रमुख खलिल अल मग्दालाई सन् 2024 अगस्त 21मा इजरायलले हवाई आक्रमण गर्दा उनी कार चढिरहेको अवस्थामा मारिए। सन् 2024 जुलाई 31मा इजरायलले इरानमा रहेका हमास प्रमुख इस्माइल हानियाको पनि हत्या गर्यो। एक किसिमले भन्ने हो भने यतिबेला इजरायलले लगभग युद्ध जितिसकेको अवस्था छ। यता आफ्ना प्रोक्सीहरूको समर्थनमा इरान पनि तत्काल इजरायलसँग युद्धमा होमिने अवस्थामा छैन, किनकि इरानको पनि समर्थक रुस हो, तर ऊ अहिले युक्रेनी युद्धमा अल्झिएको छ। त्यसैले अब हमासको अन्तिम विकल्प बन्धक बनाइएका इजरायली नागरिकहरू नै हुन्, जुन उसले पहिलो ट्रेलर स्वरूप 6 जनाको हत्या गरेर देखाएको छ। अब बाँकी बचेका लगभग 100 बन्धकहरू उसले यसै गरी मार्दै जानेछ। तर यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि निकै ठूलो सङ्कट आइपरेको छ। गाजापट्टिबाट हमासलाई सधैँका लागि समाप्त पार्ने अभियानसहित आक्रामक युद्ध गरेका प्रधानमन्त्री नेतान्याहुले अब यो अन्तिम घडीको निकै कठोर सामना गर्नुपर्नेछ। यतिबेला इजरायली सडकहरूमा युद्ध रोकेर बन्धक रिहाईका लागि सम्झौता गर्नुपर्ने दबावसहित आफ्नै देशका लाखौं जनता र विपक्षी नेता सडकमा ओर्लिएपछि प्रधानमन्त्री नेतान्याहु सङ्कटमा परेका हुन्। पछिल्लो समय हिजबुल्लाह तथा हमासमाथि निकै आक्रामक बनेका नेतान्याहु आफ्नै घरभित्र विरोधको आवाज उठेका कारण उनी डगमगाएका छन्। हमासले इजरायलबाट बन्धक बनाएर लगेका मध्ये 6 जनाको शव गाजा स्ट्रिपमा फेला परेपछि देशका विभिन्न स्थानमा हजारौं मानिस सरकारसँग असन्तुष्टि व्यक्त गर्दै विरोध प्रदर्शनस्वरूप सडकमा उत्रेका छन्। सडकमा थामी नसक्नु जनसागर उर्लेको छ।
यो संख्या 5 लाखभन्दा बढी रहेको बताइएको छ। उसकै सबैभन्दा ठूलो सहयोगी अमेरिकासहित विश्वका धेरै देशले युद्ध रोकेर शान्ति वार्तामा आउन गरेको आग्रहलाई लत्याउँदै लगातार आक्रमणमा उत्रेको इजरायलको बेन्जामिन नेतन्याहुको सरकारले आफ्नै देशभित्र त्यसको परिणाम भोग्न थालेको छ। बन्धक मुक्तिको सम्झौता गर्न दबाब दिने उद्देश्यले इजरायलको एउटा ठूलो ट्रेड युनियन हिस्टाड्रुटले सेप्टेम्बर 2 मा देशव्यापी हडताल गर्नुभन्दा पहिले देशभरि विशाल जुलुस निकालिएको थियो। इजरायलको झण्डा अङ्कित लुगा लगाएर सडकमा भेला भएका प्रदर्शनकारीहरूले तेल अभिभ, जेरुसलेम र अन्य सहरहरूमा सरकार र प्रधानमन्त्री नेतन्याहुले बाँकी बन्धकहरूको मुक्तिका लागि हमाससँग सहमति गर्न पर्याप्त काम नगरेको आरोप लगाएका छन्। प्रदर्शनकारीले प्रधानमन्त्री नेतन्याहुको राजीनामाको माग गरिरहेका छन्। आइतबार आयोजित विरोध प्रदर्शन प्राय शान्तिपूर्ण रह्यो। यद्यपि तेल अभिभमा भिडले प्रहरीको घेरा नाग्दै राजमार्ग अवरोध गरेको थियो। हडताल गर्ने निर्णयमा विपक्षी दल तेल अभिभका नगर प्रमुख र नगर उत्पादक सङ्घको समर्थन छ। त्यसो त हडताल रोक्नका लागि सरकारले अदालतको आदेश ल्याउने प्रयत्न गरिरहेको छ। तर यदि प्रधानमन्त्री नेतन्याहुले नागरिकको भावना सम्बोधन नगरे यता हमासले बन्धक बनाएका नागरिकहरू यसैगरी किस्ता किस्तामा मार्दै जानेछ। त्यसले इजरायलको प्रदर्शन हिंसामा समेत भड्किन सक्छ। हो, यही मौका पर्खेर बसेको इरानले त्यतिबेला भने अन्तिम प्रहार गर्न सक्छ, त्यो भनेको आणविक युद्ध नै हो। त्यसो त यतिबेला इरानले आणविक हतियार तयार पारेको आशंका बाहिरिएपछि अमेरिका र इजरायल सतर्क भएका छन्। IAEA ले इरानले 164.7 केजी युरेनियम आणविक हतियार तयार गर्न सक्ने अवस्थामा पुगेको गोप्य रिपोर्ट तयार पारेको छ। यो रिपोर्टका बारेमा खबर बाहिरिएपछि अमेरिकाले आफ्नो डिएगो गार्सिया आइल्यान्ड एयरबेसमा खतरनाक B-2 nuclear bomb तयारी अवस्थामा राखेको छ। यो बम वर्षकले 4842 किलोमिटरको दूरी तय गरेर इरानमाथि आक्रमण गर्नेछ। यसमा 80 साना र 16 परमाणु हतियार बोक्ने क्षमता छ। यसको लम्बाइ 69 फिट छ भने 172 फिट फराकिला पखेटा छन्। यसले 900 किलोमिटर प्रति घण्टाको गतिमा उडान भर्न सक्छ। यतिबेला अमेरिकाले आफ्ना 30% वारसिप पनि मध्यपूर्वमा तैनाथ गरेको छ। उता इरानले पनि धेरै मिसाइल आफ्नो पश्चिमी सहरमा तैनाथ गरेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।